Bruneian dry fish, 100% dry अरे यो। सबै प्रपर यसरी प्याकेजिङ गरेर रेडी बनाइएको माछा यस्तो छ हजुर। यो चाहिँ ब्रुनाईको माछा चाहिँ निकै प्रचलित छ। हामी प्रायः जसो नेपालीहरूले मन पराउँछौँ। ब्रुनाईबाट बाहिर हिँड्दा चाहिँ हामीले बोक्ने कोसेली भनेकै विशेष गरी यो ब्रुनाईको माछा। यो चाहिँ ड्राई फिस हो। ड्राई फिस हाफ किलोको $18 ब्रुनाई डलर, अनि अलिक डिस्काउन्ट गरेर $15मा दिनुभएको छ। यो चाहिँ हाफ केजीको प्याकेट यस्तो छ हजुर। ब्रुनाईको dry fish from Kenge Market, Brunei. नमस्कार, अहिले म चाहिँ ब्रुनाईको BSBमा रहेको केङ्गे मार्केटतर्फ जाँदैछु। यो चाहिँ एउटा ट्रेडिसनल मार्केट हो, जुन ठाउँमा विभिन्न किसिमका ड्राई फिसहरू बेच्ने गरिन्छ। ड्राई फिसको अलावा विभिन्न लोकल प्रडक्ट्सहरू जस्तै सागसब्जी, फलफुलहरू सबै खाले यहाँ पाइन्छ अथवा बिक्री वितरण गरिन्छ। Sister, yeah. Hello.
कालो माछा.
कालो माछा, yeah.
See, already dry.
हजुर, dry one. Half KG?
आधा किलो and 1 kilo.
आधा 1 kilo.
And from my customer Nepal.
Yeah, all the way from Nepal, yeah.
छुट्टी जाने, bring this one.
छुट्टी जाने।
Bring this one.
ब्रुनाईको कोसेली। यो चाहिँ कालो माछा भन्छ यसलाई चाहिँ।
कालो
अब यो चाहिँ निकै कडा हुन्छ। यो खाँदा चाहिँ मजाले तातो पानीमा भिजाएर पकाउनुहुन्छ। म चाहिँ तर यो चाहिँ अलिक कम्ती नै चलाउँछु। यो खालको माछा चाहिँ म चाहिँ धेरै चलाउँछु। अनि यहाँ माछाको भेराइटीहरू, small one, One.
Small one. Yeah, चार piece.
चार पिसवाला कति त्यस किलोको चाहिँ?
चार piece little bit महँगो।
यहाँको माछाको भेराइटीहरू यस्तो छ। सधैँ हामीले किन्ने ठाउँ माछा चाहिँ यही हो। अनि यहाँ चाहिँ स्पेसल सुकाएको माछा।
Special, special one.
Bruneian one.
Number one.
Number one माछा।
छुट्टी जाने 4 year expired.
Yeah, 4 years.
4 years. Yeah.
4 years expire.
No.
100% dry one.
Yes.
Okay.
Good one.
अब मैले चाहिँ यो माछा लाने भएँ। आधा किलोको यहाँ माछाको प्राइसहरू सहित यहाँ छ। यो चाहिँ तिनवटा पोका लानु पर्यो। Three packets.
Three packet.
Yeah, three of this. Three.
एक, दुई।
दुई, one more.
One more.
This one.
This one.
All same?
Okay, Same.
Yeah. Three यो packet.
Three poka.
Three packets.
Special.
And सेतो one.
10 पोका.
10 पोका, 10 kilo.
10 kilo.
Okay, यो चाहिँ 10 किलो। यो चाहिँ 100% dry one.
Yes, fully dry.
Fully dry, 3 years warranty.
You can. Warranty, I give you 2 year.
2 years. It will finish in one month. 2 इयर्सको warranty चाहिँ 100% ड्राई गरेर उहाँले सुकाएर राख्नु भएको रहेछ। यो माछा चाहिँ म 10 किलो किनेर लाँदैछु।
राम्रो।
ओके, यो चाहिँ कोसेली, ब्रुनाईको कोसेली यस्तै छ। Okay, 10 kgs of this one And that is 1.5 kg.
10 kg, yeah. Yeah, three poka.
Okay. Okay, Thank you.
राम्रो।
Ready भयो मेरो माछा हजुर।
All special.
All special one. Okay. ब्रुनाईको यो माछा सपमा इकन बेली ब्रुनाईको स्पेसल माछा किनिवरी अहिले हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब हामी ब्रुनाईको लागि होइन, ब्रुनाईको कोसेली नै यही माछा हुन्छ हामीले बोक्नु चाहिँ। त्यही भएर हाम्रो कोसेली रेडी गरिसकेर बोकेर अब हामी यहाँबाट जाँदैछौँ।
You name Ramri. Didi from GRU.
Thank you. Okay, thank you.
Sama-sama.
यहाँ माछा सबै किनिसकेर यहाँको तपाईँहरूलाई चाहियो भने यहाँ बागुस भने चाहिँ यहाँको भाषामा राम्रो।
Bagus, bagus.
धेरै किसिमका माछाहरू यहाँ उहाँले बेच्नुहुन्छ। यस्तो खालको।
Belacan.
Belacan.
Kangkong. Before your friend already try or no?
Kangkung, I know the kangkung vegetable, but I don't.
But this one very ganayo.
गनायो।
Oh.
माछाको खालको प्रजातिहरू यस्तो छ।
Maybe you don't like ganayo.
ल, अहिलेको लागि यो ठाउँबाट जानुहोस्। यो चाहिँ ब्रुनाइन बिस्किट रे। ब्रुनाइन बिस्किट उहाँहरूको Traditional biscuit.
Our traditional. If married, engagement, we give this one, one, one.
Oh, this is just for the traditional Goodies.
Goodies, goodies. राम्रो।
राम्रो। ओके, ब्रुनाइन बिस्किट लिएर अब म चाहिँ यहाँबाट जाँदैछु है।
राम्री। राम्री नि।
राम्री दिदी।
Thank you.
Natural beauty. No need to make up.
No need to make up. Thank you.
No jealous, jealous.
No jealous.
Original, natural.
Good one.
Good one.
Yeah, good energy.
Good.
Okay. Thank you. Bye bye.
Very Sapa. Sapa mean clean kan?
Clean, yeah.
That's you.
Okay, yeah. Thank you.
Bye.
Bye, फेरि भेटौँला। यहाँबाट चाहिँ अब हामी चाहिँ निस्क्यौँ। म चाहिँ अहिले माछा किनेर पनि घरमा आइसकेको छु। आजको मेरो माछा सपिङ हेर्नुहोस् है। यो चाहिँ यसलाई भन्छ कालो माछा। यो चाहिँ आधी किलोको माछा हो। यसलाई चाहिँ आधी किलो माछालाई चाहिँ $18 ब्रुनाईको, अनि अलिकति घटाएर $15मा दिनुभएको छ। आधी किलो माछालाई $15, ड्राई फिस। यसलाई चाहिँ कालो माछा, एक, दुई, अनि अर्को कता गयो? तिनवटा। यो चाहिँ तिनवटा चाहिँ मैले कालो माछा ल्याएँ। यो चाहिँ एकदमै उहाँहरूले चाहिँ मजाले ड्राई गर्नुभएको, 2-3 वर्षसम्म राख्दाखेरि पनि केही हुँदैन भनेर भन्नुभएको छ साउनीले। अब आयो नर्मल खालको माछा। यो चाहिँ 100% ड्राई गरेर उहाँहरूले यसरी प्याकेजिङ गर्नुभएको रहेछ। यो चाहिँ एकदमै, अघि नै भन्नुहुँदै थियो, त्यो 4 इयर्स, 3-4 इयर्स यसको वारेन्टी, केही हुँदैन भन्नुभएको छ। यसलाई चाहिँ 100% ड्राई। यो चाहिँ नर्मल बाहिर ओपन माछाभन्दा अलिकति महँगो हुन्छ, तर आफूले यसरी ल्याएर सुकाइराख्नु, केलाइराख्नु परेन, प्याकेजिङ गरिराख्नु परेन, एभ्रिथिङ उहाँहरूले ठक्क यसरी प्याक गरिराख्नु भएको हुँदो रहेछ। त्यस कारणले मैले चाहिँ यसपालि चाहिँ सबै रेडी पारेको माछा, अलिकति महँगो भए पनि सबै प्याक गरेको 100% ड्राई माछाहरू किनेर ल्याएकी छु। यसरी आज मैले लिएको माछाहरू यस्तो छ। 2 किलो, यो चाहिँ 1 किलोको हो, 2 किलो, 3 किलो, 4 किलो, 5 किलो, 6 किलो, 7 किलो, यता पनि राख्नु पर्यो, 8 किलो, 9 किलो, अनि 10 किलो। 10 किलो यो नर्मल माछा, अनि यो चाहिँ 1.5 किलो, 1.5 केजी यो चाहिँ कालो माछा। यो नर्मल यो सेतो माछाभन्दा यो कालो माछा चाहिँ झन्डै डबल जस्तो नै महँगो हुन्छ। अनि यो चाहिँ धेरै मान्छेहरूले चाहिँ, हामी धेरै जसो चाहिँ यो सेतो चलाउँछौँ, अनि कसै कसैले चाहिँ यो पनि चलाउनुहुन्छ। त्यही भएर चाहिँ यो सबै मेरो आजको लागि कोसेली फ्रम ब्रुनाई। अहिले हामी चाहिँ माछा किनिवरी निस्किँदैछौँ। यो चाहिँ BSB बन्दार सेरी बेगावान, ब्रुनाईको राजधानी, क्यापिटल अफ ब्रुनाई। यताबाट जुन लेफ्ट बाटो छ, त्यहीँ गएर अहिले हामीले माछा किनेर हामी फर्किँदैछौँ। यहीँभित्र हामीले माछा किनेर गाडी चाहिँ एक्जिट भएर निस्किँदैछौँ। यस्तो सुनसान छ ब्रुनाईको राजधानी। जुलाई महिनामा चाहिँ पुरै नेपालको, यो नेपालको भने ब्रुनाईको झन्डाहरू चाहिँ टाँगिन्छ। यहाँको सरकारको जन्म महिना भएको भएर यो एक महिनाभरि झन्डा चाहिँ फहराइन्छ। हेर्नुहोस् त, ब्रुनाईको राजधानी यति क्वाइट छ। फरर ब्रुनाईको झन्डा चाहिँ फहराइरहेको छ। BSB को मेन सपिङ सेन्टर यहाँ अगाडि यायासानदेखि लिएर मेन मेन सपिङ सेन्टरहरू, गोल्ड सपहरू सबै यो भित्र रहेको छ। फुड कोर्टदेखि लिएर एभ्रिथिङ। मेन BSB को मेन टाउन हजुर यो।
सरर झन्डाहरू। यहाँ बर्गर किङ छ। यति सुनसान छ। ब्रुनाईको राजधानी, नेपालको राजधानी काठमाडौँ, युकेको लन्डन यस्तो क्राउडेड हुन्छ। ब्रुनाईको राजधानी चाहिँ हेर्नुहोस् त, यस्तो सुनसान छ। यहाँ अगाडि सुल्तान अमर अली सैफुद्दिन मस्क हो, हाम्रो राइट साइडमा। यहाँको राजाको बाबाको मन्दिर, मन्दिर होइन, मस्क हो। सुल्तान अमर अली सैफुद्दिन मस्क, BSB, Brunei हजुर। One of the quietest capital city in Brunei, in the world. यही मस्कको सेरोफेरोबाट अहिले हामी चाहिँ अगाडि लाग्दैछौँ। साँच्चै नै सुन्दर सहर। यहाँ अगाडि भएको यो जुन अगाडिको भवन छ, त्यो चाहिँ यहाँको ब्रुनाईको यायासान। यतापट्टि लेफ्टपट्टि गयो भने चाहिँ यो चाहिँ यहाँको कार पार्क। कार पार्कमा पनि अहिले त गाडी छैन रहेछ, खाली खाली रहेछ। यतापट्टि गयो भने चाहिँ फुड कोर्टहरू छ, सबै कुरा सुविधा सम्पन्न सिटी। यहाँ अगाडि गयो भने चाहिँ फोटो फ्रेम, विशाल फोटो फ्रेमको एउटा प्रतिमा बनाइएको छ। हरियो परियो बोट बिरुवा बाटोको बोथ साइडमा झ्याम्मा झुम्म। यहाँ निकै ठुलो एउटा सपिङ मल छ। यो भित्र रेस्टुरेन्टहरू, एभ्रिथिङ, यो भित्र सबै कुरा पाइन्छ। यो मलभित्र पसेपछि चाहिँ हामी चाहिँ एक राउन्ड लाउँदैछौँ। यतापट्टि दायाँपट्टि गयो भने चाहिँ यहाँको काम्पोङ आयर, काम्पोङ आयर भनेको चाहिँ पानीमाथिको सहर। काम्पोङ भनेको चाहिँ गाउँ अथवा सहर, आयर भनेको यहाँको भाषामा पानी, सिधा अर्थ गर्दाखेरि पानीमाथिको सहर। एक राउन्ड हामीले यो एरियामा लगाएर हामी डुल्दैछौँ। मेन सपिङ मल चाहिँ यही हो यहाँ BSB को। यो भित्र चाइनिजहरूको गोल्ड सपहरू छ। प्रायः सुनहरू किन्नु आउँदाखेरि चाहिँ यही भित्र आउनुपर्छ सुन किन्ने कस्टमरहरूले। लाग्दैछौँ हजुर, ब्रुनाईको राजधानी BSB को एक चक्कर लगाएर सानो सहर छ। लाग्यो हजुर, अब हामी यहाँबाट चाहिँ। साँच्चै नै सुन्दर, पिसफुल बन्दर सेरी बेगावानको मेन सिटी हजुर यो। बाई बाई। अब हामी अब चाहिँ निस्क्यौँ। लाग्यो, अब हामी BSB बाट अब हामी निस्कँदैछौँ हजुरहरू। हो, यस्तो छ। 3:30 बजेको समयमा घाम टन्टलापुर लागिरहेको छ अहिले ब्रुनाईमा। यो चाहिँ मेला लाग्ने टेन्टहरू टाङ्दो रहेछ। पहिला यहाँ अस्ति मेला लागेको थियो, अहिले उठिसकेको छ यहाँ। अब हामी चाहिँ निस्किँदैछौँ। यहाँ चाहिँ ट्राफिक भेट्यो। हजुर, अस्ति तेल भर्नुभएको गाडीमा भनेको। ए, कस्तो शीतल क्या बोटहरू झम्म झुम्म रुखको बाटोको दायाँ बायाँ। यहाँबाट अलिक पर गयो भने चाहिँ तासेक लामा आउँछ। तासेक लामा भनेको चाहिँ पुरानो लेक। अहिले हामी चाहिँ तासेक लामा जाँदैनौँ।
अब हामी यहाँबाट चाहिँ फेरि माङ्गिस सपिङ सेन्टर जानुपर्ने छ, त्यही भएर स्ट्रेट अब हामी चाहिँ सपिङ मलतर्फ नै लाग्दैछौँ। On the way to the Manggis shopping center. अब हामी यताबाट गयो भने चाहिँ तासिक लामा जान्छ। अघि मैले भनेको थिएँ तासिक लामा पुरानो लेक। अब यहाँ अगाडि यहाँदेखि लेफ्ट साइडमा चाहिँ यहाँ माबो हाई सुपा सेप एउटा सपिङ मल हो यो पनि। यहाँ चाहिँ विशेष गरी युकेको सामानहरू, खानापिनाहरू पाउँछ। खुलाम खुलाम रोडमा अहिले हामी चाहिँ हिँड्दैछौँ हजुर। ब्रुनाईको रोड यति एकदमै सुनसान छ। आज शनिबारको दिन। ब्रुनाईमा चाहिँ शनिबार चाहिँ अफिस लाग्छ, फ्राइडे र सन्डे चाहिँ छुट्टी हुन्छ। On the way to the Manggis shopping center. खाली खाली बाटो हजुर। यतापट्टि चाहिँ ब्रुनाईभित्र अलिकति भित्र साइडमा यो चाहिँ। आज चाहिँ स्याटरडेको हाम्रो विकली सपिङ प्लस विशेष गरी आज चाहिँ माछा किन्न BSB गएर अहिले हामी चाहिँ फर्किँदैछौँ। ब्रुनाईको कुनाकानीतिरको गाउँघरहरू तपाईँहरूलाई म ट्राभल my जर्नीको भ्लगबाट भिजिट गराउँदै लानेछु है साथीभाइ हो। आज चाहिँ विशेष गरी मेरो रोड भ्लग अनि अलिकति माछा सपिङ BSB को अनि मेन चाहिँ BSB को टाउन भिजिट मेरो आजको भ्लगमा रहनेछ। यहाँबाट हेर्दा त कुन्दासाङबाट फर्केको बाटो जस्तै देख्दैछु त। निकै माथि हाइटबाट झर्दाखेरि यस्तै देख्थ्यो कुन्दासाङमा। त्यो कुन्दासाङबाट फर्किँदाखेरिको याद आयो। तर यो चाहिँ कुन्दासाङ नभएर ब्रुनाईको रोड हजुर। ब्रुनाईको पपुलेसन पनि कम्ती छ, देश पनि सानो, त्यही भएर एकदमै पिसफुल, हल्ला खल्ला केही छैन, एकदम क्वाइट कन्ट्री। यो एरियाको घरहरू एक झलक ट्राभल my जर्नीको भ्लगमा आउँदै हिँड्दैछु। अहिले हामी चाहिँ यहाँको राउन्ड एबाउटमा आइपुगेका छौँ। निकै ठुलो राउन्ड एबाउट छ यहाँ। भर्खर भर्खर यो यहाँ ट्राफिक लाइट राखेको, पहिला चाहिँ थिएन। ट्राफिक लाइट राखेपछि एकदम सजिलो भएको छ यहाँ अहिले। यो अगाडि भएको चाहिँ यो सपिङ सेन्टर हो यहाँको, यो एरियाको नयाँ सपिङ सेन्टर। यो ठाउँ चाहिँ सनवे, पुसात सनवे। सनवे सेन्टरको सपिङ सेन्टर हजुर यो। अब हामी चाहिँ यहाँबाट चाहिँ म्याङ्गिस पुग्न लागेका छौँ। यहाँभित्र चाहिँ सधैँ हामीले सपिङ गर्ने यो सपिङ मल। यो भित्र चाहिँ ग्रोसरी, स्टेसनरी, क्लोदिङ मटेरियलदेखि लिएर घरमा चाहिने डे टु डे लाइफको एभ्रिथिङ पाउँछ। यहाँ आएपछि चाहिँ अरू ठाउँ कतै जानु पाउँदैन, पर्दैन। अनि यो ठाउँमा चाहिँ कार पार्क पनि फ्रीमा छ। सबै कुराले सुविधा सम्पन्न, रेस्टुरेन्टदेखि लिएर सबै कुरा छ। यो भित्र पसेपछि एभ्रिथिङ, ब्याङ्क, सेलुन अनि रेस्टुरेन्टहरू सबै कुरा छ यो भित्र चाहिँ। ग्राउन्ड फ्लोरमा कार पार्क निकै ठुलो छ, त्यहाँ अहिले हामी जाँदैछौँ। बेसमा कार पार्किङ एरियामा हामी आइसकेका छौँ अहिले। पुरै आज त गाडी त प्याक रहेछ यता त चाहिँ, तर यता त राखेर पर पर चाहिँ खाली खाली नै हुन्छ। मान्छेहरू चाहिँ अत्तालेर यता त राख्छ, भरे पछाडि चाहिँ कार पार्क खाली सुरु भइहाल्यो नि खाली हुनु। यो हजुर, यो सपिङ मलमा चाहिँ free car parking for everyone. अहिले हामी मलमा आइसकेका छौँ। मलको ओपनिङ टाइमहरू चाहिँ यस्तो छ, 9 AM मा खोलेर 9:30 PM सम्म रहनेछ ओपन। यहाँको एभ्रिडे ओपनिङ टाइमहरू चाहिँ यस्तो छ। बाँकी अब सरर मलको इन्ट्रान्समा यहाँ फिटनेसका सामानहरू यहाँ बिक्रीमा राखिएको छ। पस्दैछु अब म सरासरी यहाँ मान्छेलाई ननिकाली।
यहाँ अगाडिको कस्तो छ, बाटोमा आइसकेको छौँ। यसरी ट्रली यहाँबाट लिएर अब हामी चाहिँ लाग्यौँ। सुरुवातमै ब्रेडको डिपार्टमेन्ट छ। अब यहाँबाट चाहिँ हाम्रो सपिङ सुरु गर्दैछौँ। My favorite bread, brown one. अब यहाँ हरेक आइल्समा सामानहरू छान्दै अब हामी सपिङतर्फ लाग्यौँ हजुर। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि bye bye and see you next भ्लगमा। See you soon.